शरणार्थी नै नभएका नक्कली व्यक्तिहरूलाई शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै यो योजनाको सुरुवात केशव दुलालले गरेका थिए। मोरङ स्थायी घर भई ललितपुरमा बस्ने केशव दुलाललाई शरणार्थीको प्रमाणीकरण र तेस्रो मुलुकमा पठाउने पद्धतिबारे जानकारी थियो, किनभने उनी 2066 जेठदेखि 2067 माघ 23 गतेसम्म सुजाता कोइराला परराष्ट्र मन्त्री बन्दा उनको स्वकीय सचिव भई काम गरिसकेका थिए। त्यति बेला नै केशवलाई शरणार्थीको प्रमाणीकरण कसरी हुन्छ भन्ने विषयमा जानकारी थियो। शरणार्थीको प्रमाणीकरण र तेस्रो मुलुकमा पठाउने प्रक्रियाबारे जानकार रहेका केशवले प्रमाणीकरणमा छुटेका शरणार्थीको नामावली संकलनको काम सुरु भएसँगै नयाँ नामावलीमा नक्कली शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै पैसा असुल गर्ने योजना बनाए। केशवले आफ्नो योजना ललितपुरकै सानो भण्डारीलाई सुनाए। भुटानी शरणार्थीको नयाँ लिस्टमा नक्कली शरणार्थीलाई पनि समावेश गराई अमेरिका पठाउन सकिने र त्यसमार्फत मोटो रकम हात पर्ने योजना बनेपछि त्यसका लागि सहजीकरण गर्नुपर्ने भयो। गृह मन्त्रालयको सहयोग बिना त्यो सम्भव नभएकाले गृहमन्त्री, गृह सचिव लगायतका पदाधिकारीलाई हातमा लिनुपर्ने भयो। त्यसपछि तयार भयो राजनीतिक नेतृत्व प्रयोग गरी नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने धन्दाको सुरुवात। केशव दुलालले योजना सुनाए अनुसार सानो भण्डारीले यो कुरा एमालेका सचिव समेत रहेका टोपबहादुर रायमाझीलाई सुनाए। योजनामा टोपबहादुर रायमाझी सहमत भएपछि टोपबहादुरले उक्त योजना तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राईलाई पनि सुनाए। कागजी प्रक्रिया पूरा गरेर केही व्यक्तिलाई अमेरिका पठाउन सकिए ठूलो रकम हात पर्ने भएपछि डाक्टर इन्द्रजित राई पनि गिरोहकै योजनामा सहमत बने र उक्त कुरा गृहमन्त्री रामबहादुर थापा बादललाई सुनाए। योजनामा बादल समेत सहमत बनेपछि त्यसपछि परिपत्र तयार पार्ने र भुटानी शरणार्थी बनाएर पठाउने धन्दाको सुरुवात भयो। तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलकै ग्रीन सिग्नल पाएपछि मुख्य नायकीहरू केशव दुलाल र सानु भण्डारीले पूर्व क्षेत्रका लागि टङ्क गुरुङ र सागर राईलाई जिम्मा दिएर अमेरिका जान चाहने नक्कली शरणार्थीको खोजी गरे। पश्चिमतर्फ नक्कली शरणार्थी खोजी गर्नका लागि सानो भण्डारीले दाङका सन्देश शर्मालाई परिचालन गरे। पूर्वतर्फका व्यक्ति खोज्न उनीहरूले मोरङ, सुनसरी, इलाम, पाँचथर, झापा लगायतका जिल्लाबाट ग्राहक खोजे भने पश्चिमतर्फका ग्राहक सन्देश शर्माले दाङ, प्युठान, रुकुम, रोल्पा लगायतका जिल्लाबाट जम्मा पारे। त्यसपछि यो गिरोहले एकजनाबाट 45 लाख रुपियाँसम्म असुल गरेर करिब 33 करोड रुपियाँभन्दा बढी रकम असुल गरिसकेको थियो। तर नेकपा पार्टी विभाजन भई एमाले र माओवादी छुट्टिएसँगै गृहमन्त्री रामबहादुर थापा बादल र तत्कालीन समयमा ऊर्जा मन्त्री रहेका टोपबहादुर रायमाझी एमालेतिरै लागे। प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक सांसद विघटन गरेपछि अदालतले दोस्रो पटक पनि संसद पुनर्स्थापना गर्दै शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न राष्ट्रपति कार्यालयको नाममा परमादेश थियो। त्यसपछि बादल र रायमाझीको मन्त्री पद पनि खुस्कियो। जब रामबहादुर थापा बादलको मन्त्री पद खुस्कियो तब सुरु भयो तनाव। अमेरिका जाने आशमा प्रति व्यक्ति 45 लाखसम्म बुझाएका पीडितहरू रामबहादुर थापाको मन्त्रीपद खुस्किएपछि तनावमा रहे। सेटिङमा पैसा बुझाइसकेको र पैसा लिइसकेकाहरू नै सरकारबाट बाहिरिएपछि आफ्नो काम नहुने हो कि भन्ने चिन्ताले पीडितहरूले एजेन्ट मार्फत पैसा फिर्ताको माग गरे। तर एजेन्टहरूले पैसा मन्त्री, मन्त्रीका श्रीमती तथा छोराहरू, नेता तथा उनका छोराहरू, तत्कालीन सुरक्षा सल्लाहकार र उनका छोराहरूलाई बुझाइसकेको कारण फिर्ता गर्न नसक्ने बताए। त्यसपछि तनावमा आएका पीडितहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय लगायतका निकायमा उजुरी दिन थाले। तत्कालीन गृह मन्त्रालयकै सल्लाहकार मन्त्री लगायतको मिलेमतोमा करोडौं ठगी भएको भन्दै उजुरी परेपछि सो उजुरीको बोधार्थ गृह मन्त्रालयसम्म पुग्यो। 2078 साउन 27 गते गृह मन्त्रालयमा सरुवा भई आएका सचिव टेकनारायण पाण्डेले गिरोहका सदस्यहरूलाई सम्पर्क गरी यस विषयमा के कसो भएको हो भनेर जानकारी लिन थाले। गिरोहका सदस्यहरू केशव दुलाल र सानु भण्डारीले पहिलेका गृहमन्त्री, गृहमन्त्रीका सुरक्षा सल्लाहकार, एमालेका नेता लगायतले पैसा बुझेको तर काम हुन नसकेको भन्दै काम भएमा बरु अहिलेको सचिव र मन्त्रीलाई पनि पैसा दिने आश्वासन देखाए। गिरोहको सदस्यबाट पैसा पाइने प्रलोभन पाएपछि गृह सचिव टेकनारायण पाण्डेले मन्त्रालयको काम आफूले मिलाइदिने आश्वासन दिए। त्यसका लागि मन्त्रीसँग पनि कुरा गर्नुपर्ने र मन्त्रीलाई पनि पैसा दिनुपर्ने शर्त राखे। त्यतिबेलाका गृहमन्त्री कांग्रेसका बालकृष्ण खाँड थिए। सुरुमा गृह मन्त्रालयका सचिव टेकनारायण पाण्डेले नै गृहमन्त्री बालकृष्ण खाँडसँग कुराकानी गरेर सहयोगका लागि ग्रीन सिग्नल लिए। त्यसपछि उनले गिरोहका सदस्यहरू केशव दुलाल तथा सानु भण्डारीबाट पैसा लिन सुरु गरे।
पीडितमध्येका एक गजेन्द्र बुढाथोकीले आफन्त तथा साथीभाइलाई पनि अमेरिका पठाउन भन्दै गिरोहका सदस्यहरूलाई रकम बुझाएका थिए। आफू अमेरिकामै बस्ने गरेका गजेन्द्रले आफन्तको पैसा फसेको र काम नभएको विषयमा गृह सचिव टेकनारायण पाण्डेसँग पनि कुराकानी गरेका थिए। तर गृह सचिव पाण्डेले यताको समस्या बिस्तारै समाधान हुने भन्दै गजेन्द्रलाई अमेरिकामै गएर बस्न आग्रह गरेका थिए। गृह सचिव टेकनारायण पाण्डेले गृहमन्त्रीसँग कुराकानी गरेपछि गृह मन्त्रालयबाटै भुटानी शरणार्थीको तेस्रो मुलुकमा स्थानान्तरण सम्बन्धी केही परिपत्र पनि जारी भयो। प्रहरीका अनुसार गृहमन्त्री बालकृष्ण खाँडबाट स्वीकृत गराएर गृह सचिव पाण्डेले केही परिपत्र गरेका थिए। त्यसै प्रयोजनका लागि भन्दै पाण्डेले 50 लाख रुपियाँ लिएको पाइएको प्रहरीको दावी छ। गृह मन्त्रालयका सचिव टेकनारायण पाण्डे मार्फत नै गिरोहका सदस्यहरू केशव दुलाल, सानु भण्डारी र सन्देश शर्माले तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडलाई समेत भेट गरेको सन्देश शर्माले आफ्नो बयानमा उल्लेख गरेका छन्। प्रहरीसँगको बयानको क्रममा गिरोहका सदस्य सानु भण्डारीले नयाँ गृह मन्त्रालयको नयाँ टिम अर्थात् गृहमन्त्री बालकृष्ण खाँड, गृह सचिव टेकनारायण पाण्डे लगायतको टिमलाई 1 करोड 25 लाख रुपियाँ दिएको बताएका छन्। सोही बयानको आधारमा प्रहरीले पूर्व गृहमन्त्री बालकृष्ण खाँड र उनका तत्कालीन स्वकीय सचिव नरेन्द्र केसीलाई पनि बुधबार पक्राउ गरेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा हालसम्म प्रहरीले 12 जनालाई पक्राउ गरिसकेको छ भने अन्य व्यक्तिलाई पक्राउ गर्ने तयारी गरेको छ। सुरुवाती चरणमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले गरेको अनुसन्धानबाट खुल्न आएका आरोपितमध्ये मोरङका केशव दुलाल, ललितपुरका सानु भण्डारी र पाँचथरका टङ्क गुरुङलाई चैत 12 गते पक्राउ गरिएको थियो। त्यसको 3 दिनपछि अर्थात् चैत 2079 चैत 15 गते मोरङको पथरी शनिश्चरी नगरपालिका 10 को पूर्व वडाध्यक्ष सागर राईलाई पक्राउ गरेको थियो। अनुसन्धानबाट खुल्दै आएका आरोपितहरूमध्ये भागेर भारत पुगेका दाङका सन्देश शर्मालाई भारतबाटै नेपाल झिकाउन प्रहरी सफल भएको थियो। भारतको पन्जाबमा लुकेर बसिरहेका शर्मालाई प्रहरीले नेपाल आउन बाध्य बनाएपछि उनलाई पनि गत चैत 29 गते नेपाल भारत सीमा क्षेत्रबाट पक्राउ गरिएको थियो। पक्राउ परेकाहरूलाई संगठित ठगीमा काठमाडौँ जिल्ला अदालतबाट म्याद थपेर अनुसन्धान गर्दै गर्दा वैशाख 19 गते तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई पक्राउ परे। त्यसको एक दिनपछि अर्थात् वैशाख 20 गते गृह मन्त्रालयका तत्कालीन सचिव तथा हाल उपराष्ट्रपति कार्यालयमा कार्यरत सचिव टेकनारायण पाण्डे सोही प्रकरणमा पक्राउ परे। सोही दिन नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी पनि पक्राउ परे। छोरा पक्राउ परे पनि एमालेका सचिव समेत रहेका टोपबहादुर रायमाझी भने फरार भए। वैशाख 25 गते प्रहरीले गिरोहकै सदस्यहरू रामशरण केसी र गोविन्द चौधरीलाई पक्राउ गरेको थियो। बुधबार बिहान कांग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड र तत्कालीन समयका उनका स्वकीय सचिव नरेन्द्र केसी पक्राउ परे।
नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी पछिल्लो समय एमालेका प्रभावशाली नेताका रूपमा गनिन्थे। यद्यपि उनको ऐतिहासिक विरासत र योगदान भने एमालेको तुलनामा माओवादीमै बढी थियो। उनले आफ्नो राजनीतिक जीवनमा एमालेको तुलनामा माओवादीमा धेरै लगानी गरेका थिए। यद्यपि सत्ता र शक्तिकै सेरोफेरोमा बस्न रुचाउने उनी त्यही स्वभावका कारण तत्कालीन नेकपा खारेज भएपछि माओवादीमा नफर्केर एमालेमै बस्न पुगे। सत्ता र शक्तिमा रहन त्यतिबेला टोपबहादुरले माओवादी छोडेर एमाले रोजेको हुन सक्ने माओवादी नेताहरू बताउँछन्। यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीको खोजीमा रहेका नेकपा एमालेका नेता टोपबहादुर रायमाझी अन्तत भने पक्राउ परे। पक्राउ पर्जी जारी भएको 12औं दिनमा आइतबार नेपाल प्रहरीको विशेष ब्युरोले रायमाझीलाई काठमाडौँको बुढानीलकण्ठ क्षेत्रबाट पक्राउ गर्यो। रायमाझी शनिबार काठमाडौँ आएको सूचना प्रहरीलाई थियो। प्रहरीले उनलाई बुढानीलकण्ठ पासीकोटबाट पक्राउ गरेको नेपाल प्रहरीका कार्यवाहक प्रवक्ताको जिम्मेवारीमा रहेका एसएसपी भूपेन्द्र खत्रीले बताए। उनी पासीकोट स्थित एक व्यक्तिको घरमा बसिरहेको अवस्थामा पक्राउ परेका हुन्। रायमाझी वैशाख 20 गते अर्घाखाँचीको आफ्नै निर्वाचन क्षेत्रबाट आयोजित एक विद्यालयको कार्यक्रममा विशेष अतिथिका रूपमा सहभागी हुन पुगेका बखत उनी विरुद्ध काठमाडौँमा पक्राउ पुर्जी जारी भएको थियो। उनी सोही दिन अर्घाखाँचीबाट बुटोल हुँदै भैरहवासम्म पुगेको सूचना प्रहरीले पाएको थियो। तर भैरहवा आएपछि उनी सम्पर्कविहीन हुँदै फरार भएका थिए। प्रहरीले रायमाझी पक्राउ नपरेपछि 77वटै जिल्लामा उनलाई नियन्त्रणमा लिन सर्कुलर गरेको थियो। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी डाक्टर मनोज केसीले रायमाझीलाई प्रहरीले ट्र्याक गरिरहेको अवस्थामा उनी शनिबार काठमाडौँ प्रवेश गरेको सूचना पाएको र उनलाई पक्राउ गर्न सफल भएको बताएका छन्। रायमाझीमाथि अनुसन्धानका लागि प्रहरीले 3 दिन हिरासतमा राख्न अनुमति पाएको छ। जिल्ला अदालत काठमाडौँमा न्यायाधीश केशव प्रसाद अधिकारीको इजलासले रायमाझीलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न सोमबार प्रहरीलाई अनुमति दिएको हो।